यो कुराहरू जनताले बुझ्न जरुरत छ। त्यही भएर रवि लामिछानेको जुन स्टन्टबाजी छ, उहाँको एउटा गलत रवैया छ र अनि अलिक बनाउन लाग्यो भन्नुभयो, मैले नि म त नुहारै लागेको छु, मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि उहाँलाई नागरिकता दिलाइयो, फेरि अब पासपोर्ट काण्डमा पनि पेन्डिङ राख्ने, कुनै अर्को बेलामा सिध्याइदिने। जस्तै शालिग्राम पुडासैनी केसमा तपाईँको चाहिँ जिल्ला अदालतले सफाइ दिए त हो नि होइन। निर्वाचन आयोगले यो योग्य छ भनेको 24 घन्टाभित्रमा सर्वोच्चमा रिट दर्ता हुन्छ, भनेपछि भाइरल होइन्छ भन्ने एउटा लहर चलेको छ। अब भाइरल हुन खोज्ने मान्छेहरूलाई म केही भन्दिनँ। अर्को एकजना दिदी हुनुहुन्थ्यो, मलाई केही भिडियो भन्छु म, अनि पुरा उहाँ फोटो च्यातिरहनु भएको छ। त्यो दिदी कहाँ हुनुहुन्छ, उहाँको आफन्त कोही आउनुहुन्छ भने ठिक छ। म कानुन नपढ्ने मान्छे, अध्ययन नगर्ने मान्छे, हच्चमा हुन्छ यसलाई अन्यथा नलिने होला है, यसलाई सिध्याउनु पऱ्यो भन्ने अध्ययन नगर्ने, उहाँहरूको रिट चाहिँ के अरे निवेदन गुनासो खारेज गरेछ। मेरो चाहिँ सदर गरेर निर्वाचन आयोग पुगेको छ। इमेलबाट मैले पठाएको थिएँ। कुनै पनि नेपालीले विदेशी आवासीय स्थायी आवासीय अनुमति पत्र लिएको छ भने उसले तपाईँको चाहिँ नेपालमा चुनावमा उठ्न, लड्न, मनोनित हुन, नियुक्त हुन, निर्वाचित हुन पाउँदैन। त्यसले स्थायी आवासीय पत्र भन्नाले चाहिँ ग्रिन कार्ड र पिआरलाई भनेको, फेरि यति कुरा बुझ्नुहोस् है। न त त्यहाँ नागरिकता पनि भन्थ्यो होला नि त, नागरिकता भनेको छैन। रवि लामिछानेले लिएको त नागरिकता हो नि त। उहाँले नागरिकता लिएको हिसाबले चाहिँ तपाईँको अब त्यो नागरिकता लिएको मान्छेले फेरि लड्ने कुरा त संविधानले परिकल्पनै गरेको छैन होइन। स्थायी आवासीय भनेको ग्रिन कार्ड पिआर हो त। ल ठिक छ, उहाँले नागरिकतैले पनि होरे मान्यो भने पनि जुन दिन उहाँले भन्नु सिडिओ कहाँ जानुभयो नि त, मैले अमेरिकाको नागरिकता त्यागेँ, नक्कली भए पनि मिस्सा ल्याएको छु, नक्कली ल्याएको त उहाँले के भन्नुहुन्थ्यो भन्नु भएन, मिस्सा लगेर बुझाउनु भयो, सिडिओले हो रहेछ भनेर नागरिकता त्यही दिन दिनुभयो। आधी घन्टामा नागरिकता पाइँदो रह त यत्रो वर्ष 2014देखि अठार के अरे 14देखि चाहिँ 23सम्म एउटा अमेरिकी नागरिक त नेपाली नागरिक भनेर तपाईँहरू यत्र क्यामेरा बोक्ने पत्रकार लाइसेन्सधारी यत्रो अनुभव हुँदाहुँदै पनि सिधा कुरा प्रधानमन्त्रीसँग चलाउन एउटा अमेरिकी नागरिक आउनु पर्दो रहेछ नि त। त्यसले गर्दाखेरि राज्यलाई ठकठाक गर्ने, ढाँटुट गर्ने, राज्यलाई गुमराहमा राखेको र राज्य विरुद्धको कस्तुर समेत गरेको हुनाले उहाँको चाहिँ अब यो त एउटा तपाईँको चाहिँ यस्ता अरू मुद्दाहरू पनि तपाईँको चाहिँ समयक्रमसँगै आउँछन्, त्यही भएर हामीले चाहिँ विरोध गरेको
तर आयोगले त सदर नै
होइन, तपाईँले भनेअनुसारले फास्ट ट्र्याकमा यो फैसला भएन भने त चितवन 2मा त फेरि पनि चुनाव हुने चाहिँ अवस्था देखियो होइन।
होइन। फेरि
यो फास्ट ट्र्याकमै यो चाहिँ निर्णय हुँदैछ कि के हुँदैछ युवराजजी?
होइन, युवराज सफल एउटा चाहिँ नागरिक हो।
बन्द हुने मात्र कुरो त भएन नि त।
मैले त यहाँनिर त्रुटि छ भने सर्वोच्चमा लगेर दिएको छ। हामी कुनै गिरोह कुनै माफियाले चलाएको मान्छे होइनौँ। नेपाली जनता एउटा सचेत नागरिक हो। अब सम्मानित सर्वोच्च अदालतले त्योभन्दा अगाडि निर्वाचन आयोगले गर्नुपर्छ। यदि निर्वाचन आयोगले गर्दैन आलटाल गर्छ भने चाहिँ त्यसको एक दुई दिनभित्र यो चाहिँ तपाईँको सर्वोच्चमा जान्छ। फेरि पनि तपाईँको चाहिँ उपनिर्वाचन गर्ने, फेरि पनि गर्ने, किनभने रविजीले पनि बुझ्नुपर्छ नि त, तपाईँको उहाँका त्यत्र कानुन व्यवसायी होलान्, त्यत्र सहयोगीहरू होलान्, तर सही सुझाव र सल्लाह कसैले पनि नदिँदो रहेछ। रवि दाई हाई हाई भन्ने अगाडि पछाडि छुरी धस्ने त्यस्ता धेरै उदाहरणहरू रवि लामिछानेका अधिवक्ता भनेर हिँडेका व्यक्तिहरू पनि म आफैलाई पनि ए सफलजी मलाई टाउको दुखेको छैन है, ए भइगयो नि त अब नागरिकताको कुरा आउँदैछ भन्ने चुप्ला रहेछु, ए सफलजी तपाईँले चाहिँ यो खै त मुद्दा हालेको, लामिछानेलाई भित्र हाल्नु पर्यो, ए तपाईँ त अनि उहाँको अधिवक्ता होइन के भने जस्तो नि होइन, यो त तपाईँ र म तपाईँको पर्दा अगाडिको हामी क्यामेरामा लडाइँ भिडाइ गरे हो त, सिध्याउनुपर्छ। कुनै दिन म नाम सार्वजनिक गरौँ, उहाँका निकट व्यक्तिहरू नै छुरी धस्ने, तर युवराज सफल कसैलाई छुरी धस्ने पक्षमा पनि छैन। यो विषय तपाईँको चाहिँ अब जसरी नागरिकताको सवालमा पनि त मैले लगेर तपाईँ गृह मन्त्रालयमा गएँ, उहाँकै पार्टीका साथीहरू प्रमाण बोकेर आउने भनेर ए भयो पर्दैन भ्याउँदैन भने होइन, यो प्रमाण हेर्नै पर्छ। नागरिकताको चाहिँ लगेर निवेदन दर्ता गर्न पाएन, उहाँको त डबल पासपोर्ट छ हजुर ल, ए होइन होला नि, हो हजुर ल। यस्ता प्रमाणहरू हामीसँग कति छन् कति छन्। त्यही पार्टीका व्यक्तिहरू, त्यही पार्टीका तपाईँको शुभचिन्तकहरू, त्यही पार्टीको चाहिँ गुणगान गाउने मान्छेहरू अगाडि अगाडि हाई हाई गर्ने, पछाडि रविलाई बाई गर्ने, त्यस्ता व्यक्तिका कारण चाहिँ रवि लामिछानेको यो हालत भयो। त्यही भएर सर्वोच्चभन्दा पनि अगाडि हामी यो विषय फेरि सर्वोच्च लिएर जान चाहँदैनौँ होइन। निर्वाचन आयोग छ होइन, उसले ऐन अनुसार काम गर्नुपर्छ। रवि लामिछानेलाई निर्वाचन आयोगले भन्नु पऱ्यो नि त कि होइन हामी रवि लामिछानेलाई फेरि पनि सिध्याउन चाहेका छौँ, अनि अधिकार हुँदाहुँदै कानुनी प्रावधान हुँदाहुँदै पनि हामीले चाहिँ रोकेनौँ भनेर भन्न सक्नु पऱ्यो। तिनलाई कारवाही गर्नुपर्छ कि पर्दैन त निर्वाचन आयोगलाई? रविजीले पनि भन्नुपर्छ नि त, मलाई पासपोर्ट प्रकरणको मुद्दा लागिरहेछ, मलाई सफाइ दिनु पर्दैन, म जेल जान्छु बरु भनेर पुलिसका आत्मसमर्पण गर्न गएको भए हामी सबै गएर फुलमाला लाउँथ्यौँ नि त। हजुर हजुर भनेर खुट्टा मोलेर त रोइ कराई गरेर चाहिँ सौदाबाजी गर्नु सत्तामा चाहिँ। त्यसले गर्दाखेरि यो विषय सर्वोच्च जाओस् जस्तो मलाई लाग्दैन। निर्वाचन आयोगको अधिकार छ, निर्वाचन आयोगले चाहिँ बेलैमा भन्नुहोस्, त्यो कुरा रविजीले पनि मान्नुपर्छ। फेरि कतिपटक उपनिर्वाचन गर्ने, उपनिर्वाचनमा जितेर त जानु होला, तर भोलि सर्वोच्चले खुस्काइन्छ अनि फेरि आउने फेरि लड्ने। चितवनको जनताले के भन्छन् त?
चितवनको जनताले के भन्छन्, भोलि रवि लामिछानेलाई नै हातपात गऱ्यो भने त्यसको जिम्मा कसले लिन्छ? तर यो निर्वाचन आयोगले चाहिँ पहिले नबुझ्नुपर्छ र जनताले गर्छन् नि, पटक पटक उपनिर्वाचन गर्न पाइन्छ, आफू अयोग्य भएर आउने अनि फेरि उफ्री पाफ्री गर्ने।
कसले हातपात गर्ला सर रवि लामिछाने?
अनि तपाईँको चाहिँ एउटा हेर्नुहोस्, यो देश भनेको हाम्रो पुर्खाहरूले बनाए, अनि यो चितवन जिल्ला बनाउन त चितवनको जनताको हात छ। रवि लामिछानेको के योगदान छ यहाँ तपाईँको चितवनमा? उहाँको के हात छ? यो देशको माया सबभन्दा बढी नेपालीलाई छ र यो चितवनको माया तपाईँहरूलाई छ क्या। म आज एक दिन आएर म जतिसुकै ठुलो कुरा गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर चितवन चाहिँ ठेक्का बनाउने ठेक्का मेरो, तपाईँहरू केही पनि होइन भनेर मैले कसैलाई अन्धकारमा राख्नु मिल्दैन र मैले राख्दिनँ भने
तपाईँलाई त चितवनका रविका समर्थकहरूले लुच्छौँ लुच्छौँ मार्छौँ देवघाट लान्छौँ त भनेका छन्, भिडियो हेर्नुभयो?
होइन। त्यस्ता भिडियोहरू कति आउँछन्, यस्तो छ नि त। युवराज सफलको चाहिँ विरोध गरेपछि भाइरल होइन्छ भन्ने एउटा लहर चलेको छ। अब भाइरल हुन खोज्ने मान्छेहरूलाई म केही भन्दिनँ। अर्को एकजना दिदी हुनुहुन्थ्यो, मलाई केही भिडियो भन्छु म, अनि पुरा उहाँ फोटो च्यातिरहनु भएको छ। त्यो दिदी कहाँ हुनुहुन्छ, उहाँको आफन्त कोही आउनुहुन्छ भने ठिक छ, म पनि पौडेल हो होइन, उहाँ पौडेल हुनुहुँदो रहेछ, न माइती न घर के हो त त्यो त मलाई थाहा छैन। त्यो दिदीलाई म एकचोटि नमस्कार गर्छु र म के भन्छु भने, तपाईँले त्यसो त भन्नुभयो, एउटा नागरिक हो तपाईँले भन्नुभयो, भोलि त्यो दिदीको श्रीमानले, भाइले, काका भतिजले कसैले चाहिँ तपाईँको प्रचण्डका विरुद्धमा, ओलीका विरुद्धमा, अरू नेताका विरुद्धमा उजुरी हाल्यो, उजुरी कानुनसम्म हाल्यो, अनि उहाँले मुद्दा जित्नुभयो। अब तँलाई मार्छु र काट्छु भनेर भन्यो भने उहाँले के गर्नुहुन्छ? जवाब छ उहाँसँग? उहाँसँग जवाब छैन। अनि बिचरा त्यो बुढा भएको बाहरूलाई पनि रवि लामिछाने बाई बाई भनेर एकजना बाले भनिसकेका छन्, अब सिकाएको छ हेर्नुहोस्। त्यस्ता भिजिलान्तेहरू पैसामा किनेर इमोसनल ब्ल्याकमेलिङ गरेर जुन खालको कुरा गरेको अवस्था छ। म के भन्छु भने सबैभन्दा ठुलो कुरा तपाईँको सञ्चार माध्यमहरू हो होइन। म नेपाली सञ्चार माध्यमहरूलाई एकदम राम्रो रेस्पेक्ट पनि गर्छु, तर तपाईँको चाहिँ यस्ता तपाईँको मैले सुने अनुसारको यहाँ हेर्नुहोस्, 1.5 करोडभन्दा बढी चुनावको लागि रवि लामिछाने छुट्टाएको अवस्था छ। 60 लाख मिडिया म्यानेजमेन्टको नाममा, 40देखि 50 लाख चाहिँ वकिलहरूलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यति बजेट लिगल रूपमा चाहिँ छुट्याएको भन्ने अब हामीले सूचना पाएका छौँ। तर रविजीको अहिले उठ्ने सम्भावना पनि छैन। के अरे निर्वाचन आयोगले यो योग्य छ भनेको 24 घन्टाभित्रमा सर्वोच्चमा रिट दर्ता हुन्छ। म चाहन्छु कि हुन त तपाईँहरू सबै सञ्चारकर्मी हुनुहुन्छ कि कानुन मान्दैन भन्नु पऱ्यो, कानुन मान्ने हो भने चाहिँ उहाँले पनि सम्मान गर्नुपर्छ। कतिपटक निर्वाचन गर्ने भने रवि लामिछानेको एउटा गोप्य कुरा मैले के एउटा आज सार्वजनिक गर्न चाहन्छु भने प्रचण्ड देउवाजीहरूसँग जो पासपोर्ट काण्ड हो, जुन तपाईँको सौदाबाजीको केसमा उहाँ जानुभयो, गएपछि के भन्छ भने लामिछानेजी अब तपाईँ उठ्नुहोस् उठ्नुहोस् होइन, तपाईँले उठ्न पाउनुहुन्छ भने प्रचण्डले संविधान पढ्नु भएको छ, ओलीहरू सबैले देउवाले संविधान पढ्नु भयो, रवि लामिछानेले संविधान पढे पनि छैन, म सक्के जितिहालिन्छ नि रविजी, जित्ने तपाईँ नै हो भनेपछि ठ्याक्कै चाहिँ चुनाव घोषणा गरिदिनु। अब 3 महिना पुग्नु पर्थ्यो, रविजीले त्यो त कोही कानुन व्यवसायी पनि होइन, रविजी जित्नुहुन्छ, यज्ञमणि न्यौपाने भन्ने देख्नु भएन, यज्ञमणि न्यौपाने भन्ने अधिवक्ताजी हुनुहुन्छ, जित्नुहुन्छ किन नजित्ने भन्नुहुन्थ्यो। जो सर्वोच्च अदालतमा 1 मिनट बोल्न सक्दैन, म ती छु उहाँ एक सुको बोल्न नसक्ने, बाहिर सबैभन्दा अगाडि फैसला सुनाउने हतार चाहिँ यज्ञमणिलाई हुन्छ। यस्ता मान्छेहरू छन्, अब ए सिद्ध्याउनुपर्छ भन्ने, तर तपाईँको चाहिँ उहाँलाई सपोर्ट गर्ने भित्रभित्र तपाईँको चाहिँ एउटा सिद्ध्याउन लाग्ने यस्ता परिपाटी भएका पनि देखिएर चाहिँ तपाईँको अब यी उहाँलाई सही कानुन व्यवसाय यदि भएको अवस्थामा उहाँले जित्नु पनि हुन्थ्यो। अब 6-8 महिना मामा घरतिर दाल भात खाएर आएको भए के बिग्रिन्थ्यो? म चुनाव बहिष्कार गर्दै हिँडेको मान्छे पनि च्याप्प समाएर लगेर मलाई चाहिँ 13-14 दिनभित्र हाल्नु, हजुर नमस्कार भन्दै भित्र बसेँ, अब के लाग्छ? कानुनको सम्मान गर्नुपर्छ नि त। अब रवि लामिछानेले छुनै नआउने, तपाईँहरू यहाँ चितवनको हुनुहुन्छ, फेरि ठुलो कुरा गरेर नभन्नुहोस्, गल्ती गऱ्यो भने लगेर मलाई भित्र थुनिदिनुहोस्, म त्यो चाहिँ नमस्कार हजुर भनेर खुट्टा ढोगेर रोइ कोराइ गर्दिनँ। अब यहीँ तपाईँको चाहिँ शालिग्राम बुढा सैनिकको जुन हेर्नुहोस् यत्रो पत्रकार हुनुहुन्छ तपाईँहरू, उहाँको एउटा चाहिँ तपाईँको ज्यान गयो। अब मान्छे झुन्डेर मर्नको लागि पनि अब यहाँ चितवन आउनुपर्ने भयो। ल हेर्नुहोस्, नुवाकोटको मान्छे झुन्डिन यहाँ चितवन आउनु पर्यो। अनि यही निर्वाचन क्षेत्रबाट रवि लामिछाने जित्नुपर्ने। रवि लामिछानेले भने होइन, मैले शालिग्रामको मैले सफाइ पाएको केही दिनभित्र हत्यारा फुत्त निकाल्थेँ भने होइन, खोइ त रविलाई निकालेको। यो कुराहरू जनताले बुझ्न जरुरत छ। त्यही भएर रवि लामिछानेको जुन स्टन्टबाजी छ, उहाँको एउटा गलत रवैया छ र अनि त्यो जुन महिलाहरू उफ्री पाफ्री गरेको बेलामा उहाँ छेउमै हुनुहुन्थ्यो, उहाँ एउटा संरक्षक हो नि त, सर्वोच्चको मानहानि गर्ने, उहाँका अधिवक्ताहरू तपाईँको संविधान कानुनलाई हातमा लिने, यिनीहरूलाई संविधानको अपहेलना गरेको र सर्वोच्च अदालतको पनि अपहेलना गरेको केसमा चाहिँ यी सबलाई एक एक गरेर चाहिँ अब युवराज सफलले अब भित्र हाल्दैछ। तर पनि मैले यत्रो महिनासम्म चाहिँ एउटा सहेर बसेँ। मेरो ठाउँमा अर्को मान्छे थियो भने कि त्यो सुसाइड गर्थ्यो, के भने देश छोडेर चाहिँ भाग्थ्यो क्या, के भने पागल भइसक्यो, यी तिनवटा कुरो चाहिँ हुन्थ्यो। तर कम्तीमा पनि आज तिनवटा कुरो मैले गर्न परेको छैन।
किन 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 कस्तो मानसिक तनाव पनि बेहोर्नु परेको तपाईँले?
यो त धेरै तपाईँले हेर्नुहुन्छ त सामाजिक सञ्जालमा हेर्नु न, 5000 कमेन्ट आए पनि 4099 त तपाईँको रिपै हुन्छ। मैले भनेको राइट इन्फर्मेसन पोइन्ट भने अब साथीहरूले उहाँलाई मुद्दा नहाल्नु भनेको छु मैले अहिलेसम्म केही भनेको छैन। अब तपाईँ एकजना चेली को हुनुहुँदो रहेछ, युवराज सफल मर्यो नि भनेर पुरै प्याज आँखामा लगाएर रोएकोरै गरेर त्यो दिदीलाई भेट्नलाई त्यो तपाईँको चाहिँ फलफुल लिएर जाउनु पर्यो भनेको मरिगयो त्यो दिदी कहाँ थाहा छैन। हेर्नुहोस्, मसँग कुनै पनि पूर्वाग्रह पनि छैन, आग्रह पनि छैन। यदि मैले गल्ती गरेँ भने सर्वोच्च अदालत ठुलो जेल हाल्नुहोस् 50 वर्ष, म जान तयार छु। होइन भने संविधानको कानुनको पक्षमा लाग्नुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछाने त बबन सिंहसँग त मान्छे के डराउँथ्यो र, बिन लादेनसँग त को डराउँथ्यो र? आज मेरो गाउँमा हेर्नुहोस्, रवि लामिछानेका मान्छेले तँलाई मार्छन्, तँलाई सिध्याउँछन्। मेरो घरको मान्छेसँग 2 मिनट बोल्न सक्दिनँ म, आतङ्कित पारेको छ रवि लामिछानेले चाहिँ। अनि रवि लामिछानेको पार्टीमा बौद्धिक मान्छे को छ? तिनका कमेन्ट हेर्नु त, एकजनाले 500वटा चाहिँ नक्कली आइडी खोलेको छ। रवि लामिछाने युरोप र अमेरिकाबाट डलर ल्याएको छ, त्यो डलर खाएर भुक्या छ, भुक्या छ, ननस्टप भुक्या छ। अनि ठुलो कुरा गर्ने तपाईँको चाहिँ तँलाई काट्छु रे, मार्छु रे, चितवनमा आएर पाइला टेकेर देखाएर साथीहरू ल हेर्नु, चितवनमा आएर पाइला टेकेर। अब म उडेर आएको त हावामा, यसरी हावामा उडेर आएको त हो के भने यो चितवन तपाईँको चाहिँ अब होला केही मान्छेले भन्दैमा अनि चितवनको जनतालाई दोष दिएको छ। हेर्नुहोस् है, चितवनको जनताले तेरो खुट्टा भाँच्ने अब हो त होला, दुई चारजना होला न अबुझहरू, अनि सबै जनतालाई मुस्ने, अनि सबै जनताले महामूर्ख हो भन्दिने। त्यसले गर्दाखेरि चाहिँ अब रवि लामिछानेजीको चाहिँ जुन स्टन्टबाजी थियो, यो पासपोर्ट प्रकरणको जुन तपाईँको पुष्टि भएपछि रवि लामिछानेले आजीवन उहाँले राजनीति गर्न सक्नुहुन्न होला, आजीवन उहाँको जिन्दगीको उसमा चाहिँ लेखेको न एउटा असल पत्रकार बन्न सक्नुभयो, न असल नागरिकै बन्नुभयो, दुईवटा नागरिक बोक्ने, दुईवटा पासपोर्ट बोक्ने, अब न असल बोयफ्रेन्डै बन्न सक्नुभयो, केही बन्न सक्नु भएन उहाँ। हामीले के भने भने एउटा व्यक्तिले गाडी त राम्रो चलायो होइन, चलाएको हो, यसमा फेरि रविको कामको विरोध गर भनेर नभन्नु होला, तर के रहेछ भने लाइसेन्स रहेछ। हेर्नुहोस् है, अब ट्राफिकले चिट काटेको छैन भन्दैमा ए ठिक छ ठिक छ भन्नु त मिल्दैन नि त। यात्रुले कहिले काहीँ त तपाईँको ढोकेर काहीँ ठोक्यो भने त भन्छ नि त, अनि उहाँलाई फसाइदिएला कसैले, यसलाई लाइसेन्स दिनुपर्छ भनेर म लागेँ, हातभर युवराज सफल त अनागरिक बनाउन लाग्यो भन्नुभयो। मैले नि म त नुहारै लागेको छु, मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि उहाँलाई नागरिकता दिलाइयो, फेरि अब पासपोर्ट काण्डमा पनि पेन्डिङ राख्ने, कुनै अर्को बेलामा सिध्याइदिने। जस्तै शालिग्राम बुढासोनी केसमा तपाईँको चाहिँ जिल्ला अदालतले सफाइ दिए त हो नि होइन, उच्चमा जान सक्दैन, सर्वोच्च जान सक्दैन, अनि त्यसो गर्नु हुँदैन। उहाँलाई अहिले गलत कि सही छुट्याइदिउँ र उहाँलाई क्लिन चिट दिनुपर्छ, न्यायालयले दियोस् भनेर चाहिँ म अगाडि बढ्दाखेरि आज म माथि प्रचण्डले यति करोड दियो रे, अब कहाँबाट दिएछ त करोड, मेरो खाता लगे हुन्छ, अब हावा हावाबाट पठायो भने त म जान्दिनँ कहाँ रिसिभ हुन्छ कहाँ आउँछ। अब मेरा साथीहरू यहीँ हुनुहुन्छ हेर्नु, करोड करोड दिँदो रहेछ भने उहाँलाई पठाइदिन्थेँ म, कसैलाई बोरा लिएर पठाइदिन्थेँ, कसैलाई के लिएर पठाइदिन्थेँ, खाल्डो खनेर ट्रकका ट्रक पैसा आउँथ्यो होला नि त। यस्ता हावादारी भ्रम चाहिँ फैलाएको हुनाले अब म चाहिँ एकदम तपाईँको चाहिँ आज तपाईँहरूले बोलाउँदा खुसी पनि लाग्यो धेरै होइन, एउटा आकस्मिक रूपमा चाहिँ आयो, साथीहरूलाई म धन्यवाद दिन्छु।
तपाईँलाई कतिको चुनौतीपूर्ण लाग्यो चितवन?
के आउँदाखेरि पनि उहाँले छानबिन गर्न सक्नु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ युवराज सफलमाथि लागेका जति पनि आरोप छन् ती आरोपहरू केवल आरोप मात्रै हुन्। उहाँ हजुर सर, न्यायिक निकाय हो होइन, मान्छे हरेक ठाउँबाट हारेपछि अन्ततः सर्वोच्चमा जान्छ, सर्वोच्च पनि हार्यो भने पुनरावलोकन गर्ने कुराहरू पनि हुन्छन्, तथापि तपाईँको संवैधानिक इजलास बाहेकको अरू फैसला चाहिँ उल्टिन सक्ने सम्भावना पनि हुन्छ।
अस्तिको रिटको विषयमा कुरा गरौँ न त, तपाईँले अस्तिको।
यही विषयमा महाधिवक्ताले पनि के हो भने जुन व्यक्तिले कसुर गरेको देखिएन अनि उसलाई त्यत्तिकै कसैले फसाउनको लागि मात्रै आरोप लगाएको रहेछ भने चाहिँ तथ्य कारण प्रमाणको आधारमा उसले चाहिँ तपाईँको अब क्लिन चिट दिन सक्ने सफाइ दिने अवस्था हो। अब हेर्दाखेरि चोरले चोरेको हो भनिसक्यो, अनि मोबाइल चोरे हो, फोन गरेको छैन। अर्को कुरा नगर्नु, यो नजिरलाई मान्दाखेरि के हुने भने एकजना मान्छेले तपाईँको चाहिँ बाउबिहा गरेछ, हेर्नुहोस्, पुलिसले लगेर थुन्यो, ए भाइ तैँले बाउबिहा गरे होइन भनेको, अब के हुने भयो, ए अनि सर तँ जेल जानुपर्छ भन्यो, अनि किन जेल जाने भन्दा तैँले बाउबिहा गरे होइन भन्यो, ए सर कहाँ जेल जानुपर्छ, रवि लामिछाने त जेल जानु परेन नि भन्छ, किन भनेको, अनि उसले त अनि पासपोर्ट बनाएको, उसले प्रयोग गरेको छैन अरे। अनि उसले के भन्छ, ए तेरिका सर के कुरा गर्नुभयो, मैले बिहा पो गरेँ त बाउबिहा, सुगाएर त मैले मनाएकै छैन नि, म सुतेकै छैन उसँग भनेपछि उम्किने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँको बनाएको प्रमाण पनि छ, दुरुपयोग पनि भएको छ। त्यही भएर यो सम्बन्धी चाहिँ तपाईँको हजुरले अघि नजिरको कुरा पनि गर्नुभयो, त्यो नजिरको आधारमा हेर्दाखेरि यस्ता दुईवटा मुद्दाहरूको चाहिँ नजिर बनिसकेको अवस्था छ। त्यही भएर अब उहाँलाई मैले धेरै भनेको छैन, फेरि सर्वोच्चसँग सेटिङ मिलाएछ अनि यसले घोषणा गरेर चाहिँ नभन्नु, तर फैसलै के हो आउँदैछ भने तपाईँको त त्यो पहिला पनि फैसला आइसक्यो क्या पूर्णपाठमा राजधानी ऐन 2024 र 76 बमोजिम निरूपण हुनुपर्ने देखिएकोले अहिले केही पनि बोलिराख्नु परेन भने हो नि त। अब सरकारले खुट्टा कमायो नि त, अनुसन्धान गर्न पुलिसले खुट्टा कमायो, त्यही भएर अब उहाँलाई चाहिँ अब दुईवटा जति यो चैतभरिमा या पैसाको पहिलो हप्ताभित्रमा अब उहाँ सरकारी दाल भात खानालाई उहाँ जानुहुन्छ।
चुनाव अगाडि फैसला हुन्छ? चुनाव अगाडि आदेश उहाँको उम्मेदवारी कायम रहने
होइन, आदेश हुने सम्भावना छ।
जस्तो चितवनको मुख्य निर्वाचनको मुख्य
भन्ने कुरा आयो नि।
कानुन नपढ्ने मान्छे, अध्ययन नगर्ने मान्छे हकमा हुन त यसलाई अन्यथा नलिनु होला है, यसलाई सिध्याउनु पऱ्यो भन्ने अध्ययन नगर्ने उहाँहरूको रेट चाहिँ के अरे निवेदन गुनासो खारेज गरेछ। मेरो चाहिँ सदर गरेर निर्वाचन आयोग पुगेको छ। इमेलबाट मैले पठाएको थिएँ। अब म सर्वोच्चमा लडेँ मान्छे, तपाईँलाई मैले आज झुट बोलेको छैन होइन। यहाँ कोही सुरक्षाकर्मीहरू आएका छन् भने पनि म के हुन्छ त्यो म भोग्न तयार छु। मैले फोन गरेर के भन्ने हो भने, अनि सुरुमा के कुरा लाग्यो भने होइन तपाईँ चितवनको मान्छे पनि होइन, तपाईँको मतदाता नामले नाम पनि छैन भनेर चाहिँ मेरो निवेदन चाहिँ दर्ता नहुने षड्यन्त्र सुरु भएको थियो। मैले फोन गरेर के भने भने ठिक छ के दर्ता गर्नुहोस्, मिल्दैन दरपिट गर्नुहोस्, त्यत्तिकै छोड्नुभयो भने तपाईँ राजीनामा दिएर जानुहोस् भनेर मैले धम्की दिएको होला। मलाई कानुनको परिपालना गर्दाखेरि धम्की दिन त मेरो लागि सामान्य कुरा होइन। 5000 मारेका त यहाँ प्रधानमन्त्री हजुर जय नेपाल भन्नु परेछ, मैले त लामखुट्टे झिँगा पनि मारेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँको चाहिँ त्यहाँ कुरा राखेको छ र अहिले रवि लामिछानेलाई 7 दिनको स्पष्टीकरण पत्र अब उहाँले लेख्दै हुनुहुन्छ। यो
दिइसक्नुभयो, यहाँ बुझाइसक्नु।
जस्तै अब धेरैले चाहिँ
प्रचण्डको झोलै बनेर उसले सफाइ पाइसक्यो हेर्नुहोस्। अनि युवराज सफलले त 74 सालदेखि प्रचण्डलाई भेटेकै छैन, ल छानबिन गरे पनि हुन्छ
तपाईँले किन मुद्दा हाल्नु भएको छैन त प्रधानमन्त्रीलाई? उहाँले त सार्वजनिक कार्यक्रममा नै 5000 मारे
होइन। यस्तो
सुन्नु न, रवि कसरी
भनेर भन्नुभएको छ।
एउटा मेरो कुरा सुन्नु न, तपाईँको जवाब के हो भने अब मैले भन्दै गएँ भने त प्रचण्डको कुर्सीको पेच किलाहरू मसँग छ, खुस्काइन्छ।
झोली भए तपाईँले भने
मैले 3, 6 र 9 महिनाको मैले उहाँलाई चाहिँ टाइम दिएको छु। यो सत्य कुरा हो, मसँग छ त्यो। अब कुन चाहिँले भनेछ र गठबन्धनले सल्लाह गरेर त्यो मान्छे एकजना ज्ञानेन्द्र आरण भन्ने हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ कानुन व्यवसायी पनि हो। फेरि सत्य कुरा के हो भने उहाँका मान्छे चाहिँ मारिएका हुन् है, मैले यसलाई चाहिँ व्यङ्ग्य गरेर नभन्नु होला प्लिज, तर उहाँको मान्छे मारिया हो। अब उहाँले मुद्दा हाल्नुभयो, युवराज सबले सरकारले ढालिदिन्छ भने चाहिँ अगाडि गएर उहाँले हाल्नुभयो। अब उहाँहरूले ठेगान लाउनु भने लगाइहाल्नुभयो, कोही माइकालालले लाएन भने युवराज सफलको पालो आउँछ। हिरोको रोल पछि भन्ने एउटा उखान छ नि, भनाइ छ नि, अब युवराज सफलको पालो आउँदैछ।
भनेपछि तपाईँले प्रधानमन्त्री विरुद्ध पनि मुद्दा गर्नुहुन्छ।
सुन्नु न, रविलाई तपाईँले के आधारमा प्रचण्डको झोले भन्नुभयो त?
ए उहाँ ए बाबा 6-8 महिना 1-2 वर्ष अगाडि एउटा भिडियो हेर्नु त पुरा गुणगान गाउनु भएको छ। अनि अहिले तपाईँको नागरिकताको पासपोर्ट काण्ड तपाईँले सौदाबाजी गर्नुभयो नि त, विश्वासको मत दिनुभयो, अनि फोटो खिचा खिचै हुनुहुन्छ पुरै 2 दिनदेखि नै गरी एक दुईचोटि रातभरिको पनि दिउँसभरि कति हो कति हो।
जस्तो उहाँले के अरे रविजीले त।